ल अब हामी एउटा गेम खेल्छौँ। गेमको पालो आएको छ र यो गेम चाहिँ कस्तो छ भने आँखा चिन्ने। अब उहाँले नेपालका कतिका कलाकार चिन्नुहुन्छ, सबैजना कलाकारहरू नै हुनुहुन्छ यसमा, र कतिको कलाकारहरू चिन्नुहुन्छ, उहाँले उहाँको बारेमा के जान्नुभएको छ त्यो कुरा हामी सुन्छौँ। बल्ल त्यहाँबाट उहाँले अर्को पन्ना चलाउन पाउनुहुन्छ है त। र सबैभन्दा पहिले हेर्नुहोस् त 1 नम्बर पेजमा कसको आँखा छ?
धीरज मगरज्यू हो।
धीरज मगर। हजुर सही भन्नुभयो।
हजुर,
भन्नुहोस् न त को हुनुहुन्छ धीरज?
धीरज मगरज्यू मैले पहिल्यैदेखि नै मनपर्ने कलाकार हुनुहुन्छ होइन।
हजुर।
उहाँलाई चाहिँ मैले उहाँको युट्युब च्यानल भएदेखि नै मैले उहाँलाई फलो गरेको थिएँ होइन। त्यो भयो किनकि उहाँ पनि एउटा केपप फ्यान हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई वाउ लाग्थ्यो होइन।
ओके
अनि उहाँ जब चलचित्र क्षेत्रमा आउँदा पनि एकदम हेरिरहेको छु, मामुहरूसँगै पनि टिभीमा हेरिरहेको छु उहाँको गीतहरू।
ओके।
हजुर
भनेपछि युट्युब च्यानल खोल्ने बित्तिकैदेखि हेर्न थाल्नुभएको।
हजुर, त्यो बेलादेखि नै
मेरो पनि भर्खर युट्युब च्यानल खोलेको छु, हेरिदिनु होला है सबैले।
हेरिदिनुहोस् होला।
ल अब हामी 2 नम्बर पेजमा जाउँ। ल चिन्नुहोस् 2 नम्बर पेजमा को हुनुहुन्छ?
ओ वर्षा राउत म्याम हो कि नै? Yes or no?
मिलेन, एक चान्स।
Oh my god, के अधिकारी म्याम
मिलेन, एक चान्स फेरि
होइन, तर यो ठ्याक्कै वर्षा म्याम जस्तै देखिनु भएको छ। आँखा हेर्नु न
सक्नु भएन मिलाउन।
एकैछिन एकैछिन, मलाई थाहा छ उहाँको नाम मलाई आएन, तर मलाई थाहा छ उहाँ छक्का पन्जामा पनि हुनुहुन्छ।
उहाँ अस्ति भर्खर हामीले हेरेको फिल्ममा हुनुहुन्छ। अस्ति एउटा फिल्म हेरेको थियौँ नि हामीले, थाहा छ, याद छ?
Wait, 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 Richa ma'am, Richa Sharma ma'am.
एकदम Richa Sharma, पत्ता लारै छाड्नु, पत्ता लारै छाड्नु है।
हजुर, उहाँ
रिचा शर्मा हुनुहुन्छ, चिन्नु पनि है?
हजुर, तर ठ्याक्कै वर्षा राउत म्याम जस्तै देखिनु भएको है आँखाले गर्दा, आँखा मात्र देखिएछ।
होइन मैले आँखा चाहिँ
उहाँ चाहिँ हाम्रो मेरो डान्स युनिभर्सको जज पनि हो।
ल ओके ओके
यस्तो भएको थियो फर्स्ट त्यो जुन अडिसन थियो नि हाम्रो फर्स्ट एपिसोडकै, उहाँ किकी म्याम हुनुपर्थ्यो, तर किकी म्याम बिजी भएर उहाँ चाहिँ आउनुभएको थियो उहाँको ठाउँमा होइन।
हजुर ओके
अनि उहाँले एकदम मलाई कस्तो स्विट भन्नुभएको थियो मलाई होइन, त्यो याद आएको थियो कि मलाई। अनि कस्तो स्विट, कस्तो राम्रो नाचेको भन्नुभएको थियो मलाई, एकदम धेरै कम्प्लिमेन्टहरू दिनुभएको थियो मलाई, उहाँले चाहिँ गर्नुभएको थियो मलाई।
ओके दिनुभएको थियो है। ल रिचा शर्माज्यू, हामी तपाईँलाई सम्झिरहेका छौँ यहाँ थाइल्यान्डबाट है।
हजुर,
धेरै धेरै धन्यवाद। ल चिनेर कति 5 टाइम्समा चिन्नुभयो होला है?
थर्ड टाइममा हो।
थर्ड टाइममा है।
हजुर, कति अनि आँखा यस्तो राम्रो छ, गाह्रो भइहाल्छ नि।
ओके गाह्रो भयो है। ल म अर्कोमा गएँ त, नम्बर 3 मा जानुहोस्। ल
विराज सर।
एकैचोटिमा चिन्नुभयो को अरे?
हो, विराज भट्टज्यू।
विराज भट्ट सर।
हजुर,
किन कतिको याद गर्नुहुँदो रहेछ उहाँको आफ्नै फिल्मको मैले
अनि फिल्ममा उहाँसँग धेरै I contact भएको थियो होइन उहाँसँग।
त्यही भएर चिन्नुभएको।
हजुर,
कस्तो राम्रो चिन्नु भएछ है।
हजुर।
भन्नुहोस् न के छ उहाँको बारेमा अलिकति
ओ उहाँलाई त धेरै thank you नै भन्छु मैले होइन, मलाई कति धेरै सिकाउनु भएको छ। अनि एकदमै लिजेन्ड एक्टर, वान टेक सबै मैले आफ्नै आँखाबाट देखेँ नि त उहाँको काम, यस्तो भयो कि लाइक के भन्छ, एकदम खुसी, के भन्छ त्यो भन्नै सकेन।
है। प्राउड
प्राउड भन्दा पनि वाउ चाहिँ भएको थियो, कस्तो कस्तो वाउ भएको छ।
वाह है।
र 12 काउन्ट 2मा पनि म उहाँहरूकै प्रोजेक्टमा म पनि फेरि आउँदैछु।
ए 12 टूमा हुनुहुन्छ तपाईँ?
हजुर, हेर्नु होला।
ओके बधाई छ हाम्रो हिरोनीज्यूलाई। ओके ल अब हामी 4 नम्बरमा जाँदैछौँ है त।
वर्षा राउत म्याम।
कसरी चिन्ने भएर आँखामा चिन्ने है मान्छे।
वर्षा राउत म्याम हो यो चाहिँ।
सही हो, वर्षा राउत नै हुनुहुन्छ। वर्षा राउत हुनुभयो। कसरी चिन्नुहुन्छ वर्षा राउत?
अहिले मैले किन ठ्याक्कै चिनेँ भन्दाखेरि अहिले मालती मङ्गले भन्ने उहाँको मुभी आइरहेको छ होइन, अनि एकदम प्रिटी देखिनु भएको छ होइन, पहिला पनि प्रिटी नै हो होइन, अहिले त झन् त्यो अर्कै अरा भइरहेको छ उहाँको।
ओके
उहाँलाई त उहाँको गीतमा चाहिँ धेरै नाचिन्छ हामी।
नाच्नु कुन गीतमा?
अहिले नै भनौँ न उहाँको मुभीको चम्पारम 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 है भन्ने।
हो है, नाच्नुहुन्छ है। कतिवटा टिकटक बनाइसक्नुभयो त्यसमा?
त्यसमा अब गराउँछु।
अब गर्दै हुनुहुन्छ।
उहाँ एकदमै ट्यालेन्टेड एक्ट्रेस हो होइन। उहाँको कति धेरै मुभीहरू पनि हामीले हेरेको छ, युट्युबमा हेरेको छ होइन। कति धेरै ट्यालेन्टेड एक्ट्रेस हो, स्विट लाग्छ होइन।
लाग्छ है।
अनि she is like always being herself in everywhere के। त्यो आफ्नै नेचर।
नेचुरल्ली। ठिक छ है त। अब अर्कोमा गयौँ त, नम्बर 5मा। 1 2 3 टेट।
ए, मलाई दुईजनाको नाम आयो होइन, कि झरना थापा म्याम हो कि सुहाना थापा म्याम। ए, यो त म, यो त म, यो वाला फोटो मलाई थाहा, भोट गरिदिनु।
यो मेरो नर्सी रिभर्सकोबाट। ओके।
यस्तो सोचेँ कि यत्रो ठुलो टिका कसले लाग्यो भन्दै।
यो कस्तो राम्रो भएछ है यो चाहिँ।
ठिक छ।
ओके, अब यो हेर्नु भयो भने the last one हो क्या र अर्को।
उहाँको कम्प्लिमेन्ट पनि दिनु पर्यो होइन?
आफ्नो कम्प्लिमेन्ट कसरी भन्नुहुन्छ ल भन्नुहोस् न तपाईँ।
होइन, भन्दैन, कमेन्टमा भन्नु होला होइन।
ओके, अब अन्तिम लास्ट वान है त। 1 2 3 चट।
राजेश दीपक, यही फोटो। तर राजेश हमालज्यू जस्तो देखिनुभएको छ।
हो है?
साँच्ची, हेर्नु न है।
हो र?
हो।
होइन।
तपाईँ हो।
मै हो। ल, मिलाउनु भएछ है उहाँले। अब भन्नुहोस् न त उहाँको बारेमा अब।
उहाँ त अब मेरो गुरुबाट स्टार्ट हुनुभएको हो।
अनि?
अनि त्यसपछि मलाई अति धेरै नै ज्ञान दिनुभएको थियो। इभन इङ्ग्लिस टिचर पनि हुनुभएको थियो।
हो नि,
नेपाली र इङ्ग्लिस हो हजुर।
ओके।
अनि उहाँले जुन थाई नेपाली सङ्घमा कामहरू गर्नुभएको देख्दाखेरि हामी युथहरूलाई पनि इन्सपायर्ड हुन्छ। विभिन्न कार्यक्रमहरू के कसरी गर्ने भन्ने आइडियाहरू दिइराख्नुहुन्छ हामीलाई।
सिक्नुहोस् है।
हजुर, त्यही हो।
अलिकति
ल, एकदम सपोर्टिभ हुनुहुन्छ दीपक गुरुजी।
ओके।
अरूलाई पनि होइन, मलाई पनि गर्नुहुन्छ, अरूलाई पनि सबैलाई सपोर्ट गर्नुहुन्छ।
गर्नुहुन्छ है। अहिले दीपकजीले के काम गर्दै हुनुहुन्छ अहिले तत्काल यतिखेर?
दीपकका मनका कुरा।
दीपकसँग।
दीपकसँग मनका कुरा हेरिदिनुहोस् होला, उहाँलाई पनि सपोर्ट गरिदिनु होला।
ओके, धन्यवाद। खुसीले भनेको मान्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
हो हजुर।
है।
Like, comment, share.
Like, comment, share. Okay.
सिद्धो है।
सिद्धो है।
कस्तो रमाइलो भएर।
ल, हामीले एउटा गेम सक्यौँ।
व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल, रुनु परे नि बग्छन् कुरा, साँझको जुन, बिहानको तारा, दीपकले देख्छ सबैको माया।